कार्यक्रम हाम्रो चासो। नमस्कार। उपभोक्ता हकहित र अधिकार संरक्षणका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासोमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक सोमबार बिहान 11 बजेको समाचारपछि हाम्रो चासो कार्यक्रम प्रसारण हुने गर्छ। यहाँहरूले हामीलाई मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू लगायत देशैभरि रहेका एफएम स्टेशनहरूबाट 98, 100 र 103 मेगा हर्ज र इन्टरनेटमा रहेर www.radionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। सम्पूर्ण उपभोक्ताहरू आफूले उपभोग गर्ने वस्तु र सेवाको मूल्य, शुद्धता, गुणस्तर र परिमाणका बारेमा सचेत बन्न सकुन् भन्ने उद्देश्य हाम्रो चासो कार्यक्रमको रहेको छ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। आदरणीय श्रोताहरू, उपभोक्ता हकहित र अधिकारका विषयमा जानकारी प्रस्तुत गरिने यो कार्यक्रममा आज हामीले पृथक विषयलाई छनौट गरेका छौँ। ARPC1B deficiency दुर्लभ रोग भनेर चिनिने रोग पत्ता लगाउनु भएको छ डाक्टर धर्मागत भट्टराईले। 14 महिनाको अध्ययन र अनुसन्धानबाट दुर्लभ रोग पत्ता लगाउनु भएको हो, जसको उद्गम स्थल नेपाल हो भन्ने समेत पत्ता लगाउनु भएको छ डाक्टर धर्मागत भट्टराईले। आज हामीले यो दुर्लभ रोग के हो त, यसकै सेरोफेरोमा रहेर प्रतिरक्षा विशेषज्ञ डाक्टर धर्मागत भट्टराईसँग कुराकानी गरेका छौँ। कार्यक्रम हाम्रो चासोमा डाक्टर धर्मागत भट्टराईज्यूलाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
भर्खरै यहाँले एउटा शोध गर्नुभएको रहेछ, त्यो शोध के विषयमा गर्नुभएको हो, यसको बारेमा प्रकाश पारिदिनुहोस् न।
हजुर हजुर, म इम्युनोलोजिस्ट हो। इम्युन रोगहरू चाहिँ विभिन्न प्रकारका जेनेटिक डिफेक्टले, जिनमा भएको गडबडीले गर्दा हुन्छ। र जिनको गडबडी भनेको के हो भने, जस्तो हाम्रो शरीर चाहिँ कोषले बनेको हुन्छ, कोषभित्र न्युक्लियस हुन्छ, न्युक्लियसभित्र क्रोमोजोम, र क्रोमोजोमलाई तपाईँले फुकाउँदै जानुभयो भने त्यसमा जिन अथवा डिएनए भेटिन्छ र त्यो डिएनएमा भएको डिफेक्टले चाहिँ विभिन्न प्रकारका इम्युन कमीका रोगहरू बालबालिका, किशोर किशोरी र कतिपय वयस्कलाई पनि हुन्छ। र त्यो मध्ये एउटा इम्युन एक्टिनोप्याथी समूहको इम्युन कमीको रोग ARPC1B deficiency भनिने, यसको नेपाली नाम छैन, त्यो रोगको एउटा भेरिएन्ट चाहिँ हामीले पत्ता लगाएको हो, जसलाई संस्थापक भेरिएन्ट भन्छ। त्यो भनेको त्यो भेरिएन्ट मात्रै पत्ता लगाएनौँ कि त्यसको उद्गम बिन्दु कहाँ हो त भन्ने कुरा चाहिँ हामीले पत्ता लगायो। त्यो उद्गम बिन्दु हाम्रै नेपालको लोवर हिमालयन बेल्टमा लगभग सयौँ वर्ष, लगभग 300 देखि 350 वर्ष पहिला यही भूमिमा, यही इथनिसिटीमा, यही जातिमा र हाम्रै जेनेटिक प्रारूपमा चाहिँ त्यसको म्युटेसन भएर त्यो रोग लागेको भन्ने कुरा हामीले पत्ता लगाएको हो। यो कुरा clinical reviews in allergy and इम्युनोलोजीमा अहिले अनुमोदन पछाडि प्रकाशित छ। र यसको मुख्य अर्थ के हो भने कुनै रोग लगाउनको लागि जिनमा हुने गडबडी विभिन्न साइटमा हुने गर्छ र अन्य साइटमा हुने जिनका गडबडीहरू चाहिँ पहिले पत्ता लागेका थिए। तर यसमा इन्ट्रेस्टिङ कुरा के भयो भने विश्वमा जम्मा 50 जना बिरामी भएको यो रोग, यति दुर्लभ रोग चाहिँ नेपालमा पुरै 14 जनालाई भेटिएको छ। मैले पत्ता लगाएको त्यो 14 जना पनि। भन्नाले यसले के बताउँछ भने यो वंशानुगत त्रुटि चाहिँ मूल वंशानुगत त्रुटि हो भन्ने चाहिँ हामीले प्रमाणित गर्यौँ। किनभने यो सङ्ख्या हेरेर पनि थाहा हुन्छ कि 50 जनामा 14 जनालाई हुनु भनेको मूल वंशानुगत त्रुटि भयो। र अर्को कुरा, यो वंशानुगत त्रुटिको उद्गम बिन्दु नेपाल हो र नेपाली जातिमा भएको थियो भन्ने कुरा पनि हामीले पत्ता लगायौँ।
के कारणले चाहिँ यसको असर देखिँदो रहेछ भन्ने कुरा पनि त बुझ्नु पर्ला नि है।
हजुर, संसारमा हजुरले जेनेटिक डिफेक्टहरू हेर्नुभयो भने हजारौंको सङ्ख्यामा छन् र ती हरेक जेनेटिक डिफेक्टहरू कुनै न कुनै विभिन्न प्रकारका वातावरणीय प्रभाव या शरीरमा हुने आन्तरिक प्रभावहरूले हुने गर्छ। तपाईँले यो कुरा भन्दा नि पहिला म एउटा हजुरलाई क्रम विकासको कुरा सम्झाउँछु। जस्तो मानव सभ्यताको विकास कसरी भयो, शरीरको विकास कसरी भयो भनेर पढ्नुभयो भने हामी एउटा सामान्य एक कोषीय जीवबाट म्युटेसन हुँदै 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 विकास हुँदै हुँदै क्रम विकास, इभोल्युसन हुँदै हुँदै मान्छेको रूपमा आएको भन्ने कुरा अहिलेसम्म प्रमाणित छ। र तपाईँले एउटा टार्सियर भन्ने सामान्य चारखुट्टाले हिँड्ने प्रकृतिको त्यस्तो जीवबाट बिस्तारै विकास हुँदै हुँदै मान्छे यो रूपमा आइसक्यो। र त्यसको बिचमा तपाईँले Neanderthal human, Ramapithecus, Australopithecus, Cro-Magnon man भनेर पढ्दै अहिले होमोसेपियन्स भन्ने रूपमा हामी आएका छौँ। यो चाहिँ ती सबै जीवहरूमा, जीव भन्नाले मान्छेकै रूप हो तर फरक स्पेसिस मान्नु पर्यो, तिनीहरूमा म्युटेसन भएरै आएको हो। त्यो चाहिँ वातावरणीय प्रभावले म्युटेसन हुने हो। त्यस्तै ठ्याक्कै हाम्रो शरीरको जिनमा राम्रा प्रभावहरू देखियो भने त्यस्तो प्रकारको विकास हुन्छ। जस्तै मान्छेको पुछार कम हुँदै गयो, निक्टिटेटिङ मेम्ब्रेन सानो हुँदै गयो, अहिले लगभग ह्युमनमा निक्टिटेटिङ मेम्ब्रेन नै हुँदैन। त्यस्तै एपेन्डिक्स भेस्टिजियल हुँदै गयो। तर नराम्रा कुराहरूको म्युटेसन भयो भने त्यसले रोग जन्माउँछ, जसले गर्दा स्ट्रक्चर या फङ्सन, स्ट्रक्चर भनेको स्वरूप र फङ्सन भनेको काममा हुने डिफेक्ट ल्याउने गुण, अवगुण भनौँ, अवगुण ल्याउँछ। त्यस्तै ARPC1B भनेको एक्टिन रिलेटेड प्रोटिनमा काम गर्ने एउटा, त्यसको फङ्सनलाई सञ्चालन गर्ने मेमोरी बोकेको, कोड बोकेको एउटा जिन हो। र त्यो जिनको डिफेक्ट केले सुरु भयो त भन्ने कुरा हामीले ठोकुवा गरेर भन्न सकिँदैन। जनरल्ली जेनेटिक डिफेक्ट गराउने कुराहरूमा सूर्यको परावैजनिक किरण, low oxygen concentration, high altitude, low temperature, यस्ता प्रकारका चिजहरूको रोल हुन सक्छ भनेर हामीले प्रपोज चाहिँ गरेका छौँ। तर के कुराले ठ्याक्कै सुरु भयो भनेर चाहिँ हामीले ठोकुवा गर्न सकिँदैन। कहिलेकाहीँ मान्छेको शरीरभित्रै भएका विभिन्न रासायनिक प्रतिक्रियाले पनि म्युटेसन हुन्छ। कहिलेकाहीँ तपाईँको कुनै विकिरण छिर्यो, जस्तै भ्रूण बन्ने बेलामा भने पनि त्यसले पनि म्युटेसन हुन्छ। हाम्रो अण्डकोषमा, अण्डाशयमा भएका बच्चा बनाउने खालका कोषहरू जसलाई हामीले स्पर्मेटोजोआ त्यो नाम दिन्छौँ, त्यसमा पनि म्युटेसन भयो भने पनि, उत्परिवर्तन भयो भने पनि त्यसबाट अब हुने जन्मिने बच्चाहरूमा चाहिँ त्यो समस्या हुन्छ। तर यसको अर्थ यो होइन कि त्यो जिन एउटा लोकस डिफेक्टिभ हुँदैमा सम्पूर्ण बच्चाहरू, सम्पूर्ण जन्मे जतिका सबैलाई बिमार लाग्छ भन्ने कुरा सत्य होइन। जेनेटिक डिजिज ट्रान्सफर हुँदाखेरि कुन मोडले ट्रान्सफर हुने खालको रोग हो त्यो अनुसार विभिन्न प्रकारका रोगहरू विभिन्न अनुपातमा त्यसका लक्षणहरू देखिन्छन् र एउटै जेनेटिक डिफेक्टका पनि विभिन्न व्यक्तिमा सम्पूर्ण लक्षणहरू देखिन्छ भन्ने छैन। यसलाई बुझ्नलाई हजुरले के सोच्न सक्नुहुन्छ भने, जस्तै कुनै व्यक्तिलाई टाइफाइड भयो भने त्यो टाइफाइडमा ज्वरो मात्रै आउन पनि सक्छ, कसैलाई आन्द्रामा दुख्न सक्छ र कसैको आन्द्रामा घाउ भएर प्वालै पर्न नि सक्छ। भनेपछि एउटा सामान्य इन्फेक्सियस डिजिजको त यति ठुलो थरी थरी प्रेजेन्टेसन विभिन्न अनुपातमा हुन्छ भने यो जेनेटिक डिफेक्टको त डेफिनेटली विभिन्न अनुपातमा प्रेजेन्टेसन हुन्छ। तर के कुराले जेनेटिक डिफेक्टको सुरुवात हुन्छ त भन्ने कुरा चाहिँ सबभन्दा पहिला केले सुरुवात गरेको थियो भनेर हामीले ठोकुवा गर्न सकिँदैन, कसैले पनि सक्दैन। तर जनरली हामीले प्रपोज गरेको कुरा चाहिँ लो टेम्परेचर, हाई अल्टिच्युड अनि लो अक्सिजन कन्सन्ट्रेसन यस्तै कुराहरूलाई मानेका छौँ। किनभने त्यति बेलाको जमानामा 300 वर्ष पहिला पेस्टिसाइड्सहरूको त्यस्तो ठुलो कन्सन्ट्रेसन थिएन। सूर्यको परावैजनिक किरण चाहिँ हुनसक्छ, तर त्यसमा पनि हामीले ठोकुवा गर्न सकिँदैन। यो बाहेक कुनै व्यक्तिको शरीरभित्र भएका विभिन्न रासायनिक प्रतिक्रिया र त्यसमै भएका उत्पन्न भएका विकारहरूले सेलको न्युक्लियसमा गर्ने असर सायद त्यसले सुरुवात भएको हुन सक्छ।
तपाईँले यो विषय नै छनौट गरेर शोध कार्य गर्नुको उद्देश्य चाहिँ के थियो त डाक्टर साहब?
हजुर, म इम्युनोलोजिस्ट भएपछि त अब म मेरै विषयको इम्युनोजेनेटिक्समा इन्ट्रेस्टेड हुनु स्वाभाविक हो। जति बेला सबभन्दा पहिला तपाईँले कुनै संसारको दुर्लभ रोग हाम्रो देशमा नि भेट्नुभयो भने तपाईँको मनमा केही न केही चिसो पस्नु स्वाभाविक हो। मैले सबभन्दा पहिला यसको पहिलो केस डायग्नोसिस गर्दा विश्वमा यसको 17 जना मात्रै बिरामी थिए र 18औं बच्चा मैले नेपालमा पत्ता लगाएको थिएँ। त्यति बेला नै मेरो मनमा के क्वेसन उठेको थियो भने यो रोगको संसारमा 17 जना मात्रै हुँदाखेरि यहाँ 18 हुनु भनेको अलिकति धेरै नै दुर्लभ बिमारको यहाँ उपस्थिति रहेछ भन्ने कुरा मलाई मनमा लाग्यो। तर जति बेला मैले 3 जना बिरामी यसको नेपालमा लगालग भेटेँ, त्यस पछाडि ओहो, एउटा दुर्लभ बिमारीको 3 जना रोगीहरू नेपालमा भेट्नु भनेको यो संयोग मात्रै होइन, यसमा कुनै न कुनै गहिराइमा कारण छ भनेर मैले मेरो मनमा प्रश्न आयो।
त्यस पछाडि यसको ह्युमन जिनोम डाटाबेस नेपालमा नभएको हुँदा विभिन्न विदेशी सहकार्य गर्ने मेरा प्रोफेसरहरू र अन्य वैज्ञानिकहरूसँग पनि सहकार्य गरेँ र यसको काम अगाडि बढाएँ। बेसिकल्ली मलाई प्रेरणा दिने कुरा भनेको दुर्लभ रोगको नेपालमा उपस्थिति नै हो म्याम।
यसमा लक्षणहरू पनि देखिन्छन् डाक्टर साहब?
यो एक प्रकारको गम्भीर रोग हो र यसमा देखिने लक्षणहरू जनरली हाम्रो देशमा बिरामीहरूलाई लाक्षणिक उपचार गर्ने, लक्षणको मात्रै उपचार गर्ने, तर त्यसको जरोमा नपुग्ने चलनले गर्दा यस्ता बिमारीहरू पत्ता नै लाग्दैनन्। यसमा मुख्य गरी चार प्रकारका लक्षणहरू हुन्छन्। एउटा बारम्बार सङ्क्रमण हुन्छ, दोस्रो एलर्जी, तेस्रो स्वप्रतिरक्षा अटो इम्युनिटीका लक्षण र चौथो भनेको अटो इन्फ्लामेटरी लक्षणहरू देखिन्छन्। बारम्बार सङ्क्रमणमा जे पनि सङ्क्रमण देखिन सक्छ, जस्तो कान पाक्ने, निमोनिया हुने, आन्द्रामा पिप जम्ने, आन्द्राबाट रगत आएर दिशामा रगत जाने, यस्ता प्रकारका समस्या देखिन सक्छ भने एलर्जीमा नाक, आँखा, छाला, फोक्सो र आन्द्रामा कुनै पनि अङ्गमा एलर्जी भएर, हाम्रोमा एलर्जी भनेको छालाको मात्रै रोग भन्ने भ्रम छ, त्यो गलत कुरा हो। एलर्जी कुनै पनि अङ्गमा हुन सक्छ। इम्युन कमीका रोगहरू कुनै पनि अङ्गमा देखिन सक्छन्। यीमध्ये नाक, आँखा, छाला, फोक्सो, आन्द्रा, पेट आन्द्राहरूमा एलर्जीका समस्याहरू जस्तो घाउ हुने, त्यसमा फुल्ने, रगतका नसाहरू फुल्ने, आन्द्रा सुन्निने जस्ता समस्याहरू हुन सक्छन्। त्यसकारण त्यो समस्याहरू जति बेला हुन्छ त्यति बेला चाहिँ हामीले यस्ता प्रकारका इम्युन कमीका रोग पनि सोच्नुपर्छ। तेस्रो भनेको जोर्नी सुन्निन सक्छ, आँखामा रातो हुने प्रकारका समस्या र आँखाको ज्योति नै जान एकदमै बढ्दै गयो भने ज्योति जान पनि सक्छ। शरीरमा विभिन्न धब्बाहरू आउन सक्छ, निला राता धब्बाहरू आउन सक्छ र बच्चालाई पटक पटक ज्वरो आइरहने, पटक पटक समस्या हुने, लिम्फका ग्रन्थीहरू सुन्निने, आन्द्रा सुन्निने, दिशामा रगत आउने त्यस्ता प्रकारका समस्याहरू देखिन सक्छन् म्याम।
अब यहाँले दुर्लभ रोगको जुन यो शोध कार्य गर्नुभयो, नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने यस्ता किसिमका शोध कार्य गर्नको लागि आर्थिक रूपमा पनि सबल छैन नि त, हामी आफै पनि छैनौँ अनि देश पनि छैन।
हजुर, हो।
यस्तो अवस्थामा कतिको कठिनाई आइपर्यो यहाँको शोध कार्य पुरा गर्नको लागि?
मलाई कसैको ग्रान्ट मिलेको होइन, मलाई बरु सहकार्य गर्ने विभिन्न प्रोफेसरहरूले विभिन्न स्टेजमा मद्दत गर्नुभएको छ। कतिपय उहाँहरूले जस्तै यात्राको लागि यताउता त्यस्तोमा पनि मद्दत गर्नुभएको छ। तर देशको कुरा गर्दाखेरि चाहिँ हाम्रो देशबाट रिसर्चलाई, अनुसन्धानलाई प्राथमिकता दिने जनरली चलन छैन। देशले चाह्यो भने चाहिँ त्यो गर्न सक्छ, तर हाम्रोमा विज्ञान प्रविधिलाई त्यस्तो ठुलो स्थान दिने परिपाटी नबसिसकेको हुनाले चाहिँ हाम्रो देशमा शोधको विकास पनि हुँदैन, खोज अनुसन्धानहरू पनि कम हुन्छन् म्याम।
अनि यहाँले यो शोध गरिसकेपछि कसरी चाहिँ थाहा भयो नेपाल नै यसको उद्गम स्थल हो भन्ने कुरा?
हजुर, यो एकदमै ठुलो बृहत अध्ययनबाट मात्रै थाहा हुन्छ। 14 महिना लगाएर गरिएको यो अध्ययन हो र यसमा विभिन्न प्रकारका अङ्ग्रेजी नामहरू होमोजाइगोसिटी म्यापिङ, हेप्लोटाइप एनालाइसिस जस्ता प्रविधिहरूको प्रयोग गरेर त्यसपछि गहन अध्ययन गर्नुपर्छ। त्यसमा ह्युमन जिनोम डाटाबेसमा मानवको जिनमा, वंशाणुमा कस्ता प्रकारका परिवर्तनहरू आउँछन् भन्ने कुरा पनि हेर्न पर्यो। साथसाथै हाम्रा नेपाली पेसेन्टहरूमा त्यो जिनमा कस्तो उपस्थिति छ र त्यसको ओभरल्यापिङ रिजन कस्तो छ, अगाडि पछाडि कस्तो छ भन्ने कुरा हेर्नु पर्यो। त्यो सम्पूर्ण कुरा हेरिसकेपछि मात्रै पत्ता लगाउन सक्छौँ। त्यही कुरालाई नै 14 महिना लागेको हो म्याम।
नेपाल लगायत कति देशमा देखियो यो रोग?
हजुर, 11वटा देशमा देखिएको छ, तर हामीले पत्ता लगाएको जेनेटिक डिफेक्ट चाहिँ हाम्रै देशमा मात्रै देखिएको कुरा हो, किनभने यसको उद्गम पनि यहीँ छ र यहीँमा सजातीय प्रकारको विवाह, एउटै सानो भौगोलिक क्षेत्रभित्र थुप्रै व्यक्तिहरूलाई एउटै रोग लाग्ने सम्भावना त्यस्तो प्रकारको इन्डोग्यामस म्यारिजमा हुन्छ र त्यही इन्डोग्यामस म्यारिजको प्रमाण पनि हामीसँग छ र त्यो कारणले गर्दाखेरि त्यो जेनेटिक डिफेक्टको चाहिँ नेपालमा मात्रै उपस्थिति देखिएको हो।
हजुर,
भन्नाले नेपाली कमन पुर्खा भएको हुनाले नेपाली जातिमा देखिएको छ। अब त्यो व्यक्ति जुनसुकै देशमा गए पनि, जहाँ बसोबास गरे पनि, जस्तै एउटा नेपालबाट माइग्रेट गरेको इटलीमा बसोबास गर्ने मान्छेमा पनि देखिएको छ। त्यसकारण त्यस्ता प्रकारका समस्याहरू नेपाली जातिमा देखिएको हो, नेपालमै बस्नुपर्छ भन्ने छैन।
अब यहाँले दुर्गम रोग पत्ता लगाउनु भएको छ, नेपालमा 14 जनालाई यो रोग देखिएको छ पनि भन्नुभयो। यो अरूलाई सर्ने, वंशानुगत रूपमा सर्ने कि प्रत्यक्ष सम्पर्कमा आएपछि सर्ने कि कसरी सर्छ, यो पनि त जानकारीको विषय हुनुपर्छ होला नि है?
हजुर, जेनेटिक रोगहरू जहिले पनि कि त जिनमा नयाँ म्युटेसन हुनु पर्यो कि चाहिँ बाबुआमा, पिता पुर्खामा, हजुरबा हजुरआमा कसैमा भएको हुनु पर्यो, होइन? त्यसकारण जनरल्ली यस्ता प्रकारका रोगहरू जेनेरेसन टु जेनेरेसन ट्रान्सफर चाहिँ हुन्छ। तर एउटा कुरा के विचार गर्नुपर्छ भने जेनेटिक रोग हुँदैमा शाखा सन्तान सबैमा, सानीमा, ठुलाबा, काका, हजुरबा, भतिजा, नाति सबैमा हुन्छ भन्ने छैन। जस्तो अटोजोमल रिसेसिभ डिजिज छ भने त्यो अटोजोमल रिसेसिभ डिजिजमा चाहिँ एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा जाँदाखेरि हरेक प्रेग्नेन्सीमा, हरेक बच्चामा होइन, हरेक प्रेग्नेन्सीमा 25% मात्रै चान्स हुन्छ सर्ने। त्यसकारण सर्ने भन्नाले ट्रान्सफर हुने, एउटा व्यक्तिबाट जस्तो हजुरको टाइफाइड सर्छ या सास प्रश्वासबाट क्षयरोग सर्छ, त्यसरी होइन कि जिन टु जिन ट्रान्सफर भए पनि हरेक प्रेग्नेन्सीमा 25% मात्रै चान्स हुन्छ त्यो बिमारी सर्ने। त्यसकारण हरेक बाबुआमाबाट वाहक हुँदैमा छोराछोरीमा त्यो बिमारी सर्छ नै भन्ने छैन, तर चान्स चाहिँ भयो। तर त्यस्तो चान्सको लागि बाउ र आमा दुइटै वाहक हुन जरुरी छ। त्यसकारण यस्तो प्रकारका रोगहरू दुर्लभ हुने कारण पनि त्यही हो, किनभने वाहकले वाहकसँगै विवाह भइसकेपछि पनि 25% मात्रै बच्चामा यस्तो प्रकारको रोग लाग्छ। त्यसकारण सबै त्रसित हुनुपर्ने छैन। यत्तिकै हेर्दाखेरि नि तपाईँले थाहा पाउन सक्नुहुन्छ कि 2017मा पहिलोचोटि पत्ता लागेको रोगको जम्मा जम्मी 50 जना बिरामी छ। त्यसमध्ये नेपालमा चाहिँ बढी सङ्ख्यामा भेटियो, 1/3 जति बिरामी नेपालमा भेटियो। त्यस कारणले चाहिँ हामीलाई अलिकति बढी संस्थापक बिन्दु खोल्न पनि त्यसले गर्दा हुटुटी ल्याएको हो। तर हामी त्यति धेरै त्रसित हुनुपर्ने छैन। यो टाइफाइड, रुगाखोकी, झाडापखाला जस्तो सम्पूर्ण परिवारमा सबैलाई हुने प्रकृतिको त्यस्तो प्रकारको रोग होइन म्याम।
दुर्लभ रोगले चाहिँ मानिसको दैनिकीमा चाहिँ कस्तो किसिमको असर पार्छ डाक्टर साहब?
बारम्बार सङ्क्रमण, एलर्जी, अनि त्यसपछि स्वप्रतिरक्षाका समस्याहरू, अटो इम्युनिटी भन्छ नि, त्यस्ता प्रकारका अटो इन्फ्लामेसन, त्यस्ता प्रकारका समस्याहरू जटिल समस्या मानिन्छन् र यिनीहरूले गर्दा तपाईँले यत्तिकै इमेजिन गर्न सक्नुहुन्छ, एउटा बच्चालाई कान पनि पाकेको छ, फोक्सोमा न्युमोनिया भएको छ, दिशाबाट रगत गएको छ, आन्द्रा सुन्निएको छ, होइन, यस्ता शरीरमा धब्बाहरू आएका छन्, अनि जोर्नी सुन्निएको छ, खाएको कुरा पच्दैन, बढेको छैन, वृद्धि रोकिएको छ। यस्तो प्रकारको बच्चाहरू त तिनीहरूले प्रोडक्टिभ जीवन बाँच्न पनि गाह्रो हुन्छ र बाबुआमाले पनि के बिमार रहेछ त यसको भनेर चेक गर्दा गर्दै म कहाँ आउने बिरामीहरू 80-90 पटक पनि भर्ना हुनुभएको कहानी छ। ती 14 जना बिरामी मध्ये 4 जनाको त दुखद मृत्यु पनि भइसकेको छ म्याम। त्यसकारण यसको समाजमा धेरै नराम्रो प्रभाव पर्छ, किनभने यिनीहरू गम्भीर रोगको समूहमा पर्छन् र गम्भीर रोगहरूले डेफिनेटली बाबुआमामा र समाजमा एउटा आर्थिक भार पनि ल्याउँछ, सामाजिक रूपमा पनि त्यसले प्रतिकूल प्रभाव त पार्ने नै भयो। तर यसको राम्रो पाटो के छ भने यसको उपचार चाहिँ सम्भव छ। हो, उपचार महँगो छ जरुर, तर सम्भव छ र उपचार सम्भव भएको कुरालाई हामीले सही ढङ्गले उपचार गऱ्यौँ, इम्युनोलोजिस्टसँग फलोअप गऱ्यौँ भने उपचार सम्भव छ। र जसलाई मुखबाट खाने अनि इन्जेक्सनबाट दिने औषधिले पनि काम गर्दैन, त्यो बच्चामा चाहिँ बोन म्यारो प्रत्यारोपण नै गर्नुपर्ने हुनसक्छ म्याम।
आदरणीय श्रोताहरू, भर्खरै मात्र सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल खोल्नु भएको छ भने यहाँहरूले सुनिरहनु भएको छ कार्यक्रम हाम्रो चासो। हाम्रो चासो कार्यक्रममा आज हामीले कुराकानी गरिरहेका छौँ ARPC1B deficiency दुर्लभ रोगका बारेमा। यो रोग पत्ता लगाउनु भएको हो डाक्टर धर्मागत भट्टराईले। उहाँसँगको कुराकानीलाई अगाडि बढाउँदैछौँ। अब दुर्लभ रोग, दुर्लभ रोग भनेर कुरा गरिरहँदा यो सजिलै रूपमा पहिचान गर्ने, परीक्षण पनि सजिलै हुने जस्तो त देखिएन।
हजुर
यसको उपचारको लागि हाम्रो नेपालैभरि डाक्टरहरू उपलब्ध छ कि छैन भन्ने कुरा पनि त सुनेर बस्नुभएको आम श्रोताहरूले जानकारीमा राख्नुपर्ने हुन्छ होला नि त।
हजुर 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 हजुरले सोध्नुभएको एकदम सान्दर्भिक कुरा हो म्याम। अहिलेसम्म दुःखद कुरा के हो भने इम्युनोलोजी भनेको एकदमै कान्छो विषय हो र यसको संसारमा चाहिँ विकसित देशहरूमा चाहिँ टन्नै विशेषज्ञहरू भए पनि विकासोन्मुख देशमा चाहिँ हुनुहुन्न। हाम्रो देशमा म मात्रै एक्लो इम्युनोलोजिस्ट हो अहिलेसम्म। मलाई थाहा भए अनुसार नेपालमा अर्को कुनै इम्युनोलोजिस्ट हुनुहुन्न, प्रतिरक्षा विशेषज्ञ नेपालीमा। यो कारणले गर्दाखेरि चाहिँ सबै विशेषज्ञले यसको बारेमा सोच्नु होला, यो रोग पत्ता लगाउनु होला जस्तो त लाग्दैन। तर विशेषज्ञहरूकोमा गएर के चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ भने कुनै पनि बच्चामा यस्ता जटिल प्रकारका समस्याहरू, विशेष गरी दुई वा दुईभन्दा बढी अङ्ग या प्रणालीमा पटक पटक समस्या आइरहेको छ, पटक पटक बारम्बार सङ्क्रमण भएको छ, पटक पटक एलर्जी भएको छ भने त्यस्तो प्रकारको कन्डिसनमा चाहिँ उहाँहरूले कतै यो इम्युन रोग त होइन भनेर सोचिदिनु भयो भने यस्ता प्रकारका रोग भएका बच्चाका बाबुआमालाई चाहिँ जरुर राहत पुग्छ। र मानव मलाई भेट्नु भएन भने पनि कुनै नजिकको छिमेकी मुलुकमा, जस्तो भारतमा लगभग 45-50 जनाको सङ्ख्यामा इम्युनोलोजिस्ट हुनुहुन्छ, उहाँ गएर देखाउनु भयो भने पनि यस्ता रोगहरू पत्ता लाग्छन्। तर तपाईँले भनेको कुरा एकदम जायज कहाँनिर छ भने यस्ता प्रकारका रोगहरूको निदानका जो पद्धतिहरू छन् त्यो पनि अहिले मुस्किलले 50-60% मात्रै काठमाडौँमा छन्। जस्तै उदाहरणको लागि जेनेटिक टेस्ट अहिले पनि नेपालमा हुँदैन र हामीले अहिले पनि त्यसलाई विदेशमा पठाउनु पर्ने स्थिति छ। कतिपय पैसा तिर्न सक्नेले भारत पठाउनुहुन्छ भने जस्तै मेरा बिरामीहरूको मैले विभिन्न देशहरूसँग त्यहाँका वैज्ञानिक ल्याबहरूसँग सहकार्य गरेर फ्रीमै तर धेरै लामो समयसम्म लगाएर 3-4 महिना लगाएर जेनेटिक टेस्टहरू गराउने गरेको छु। तर यो चाहिँ एकदम चुनौतीपूर्ण कुरा हो, किनभने अरू देशमा लगभग 3 हप्तामा जेनेटिक टेस्टको रिपोर्ट आउँछ र पेसेन्टले उपचार पाउन थाल्छ, तर हाम्रोमा त्यो छैन। अर्को यो रोगको उपचारको लागि चाहिने जो इन्ट्राभेनस इम्युनोग्लोबुलिन भन्ने औषधि छ त्यो चाहिँ विकसित देशको त कुरै छोड्नुहोस्, नजिकको भारतमै पनि लगभग सबै स्टेटहरूमा चाहिँ औषधि फ्रीमा सरकारले दिन्छ, तर त्यस बिरामीले त्यो औषधि किन्दाखेरि चाहिँ अत्यन्तै महँगो पर्छ म्याम। त्यसकारण यो कुरा चाहिँ सरकारी स्तरबाट पनि पेसेन्टको लागि सोचिदिनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ म्याम।
अब यहाँले यस्तो किसिमको दुर्लभ रोग पत्ता लगाउनु भयो जुन विश्वमा जम्मा 50 जनालाई छ भनेर यहाँले नै भन्नुभयो। यहाँले गर्नुभएको शोध कार्यले मानव जाति र हाम्रो यो विज्ञानलाई चाहिँ, साइन्सलाई चाहिँ के कस्तो योगदान पुग्यो होला भन्ने लाग्छ त डाक्टर साहब?
हजुर, तपाईँ इमेजिन गर्नुहोस्, तपाईँलाई कुनै रोग लागेको छ, तर तपाईँलाई त्यो के कारणले सुरुवात हुन्छ त, केले सुरुवात हुन्छ भन्ने कारणै थाहा छैन भने हजुरले उपचार कसरी सुरु गर्नुहुन्छ? हो, त्यस्तै कन्डिसन हुन्छ पहिला जेनेटिक डिफेक्टले गर्दा हुने रोगहरू। र यो रोग कतिपय जेनेटिक डिफेक्टहरू पहिला पत्ता लागिसकेका थिए, तर मूल वंशानुगत त्रुटि अहिलेसम्म थाहा थिएन। र यो थाहा हुनुले विज्ञान जगतलाई के प्रभाव पार्छ भने पहिलो कुरा त यसको कारण थाहा भयो, अब हजुरले त्यो कारणलाई के के गर्न सकिन्छ भन्ने कुरा सोच्न पाउनुभयो। दोस्रो कुरा, तपाईँले यो कुराहरू थाहा पाइसके पछाडि चाहिँ यसको जेनेटिक थेरापी, जिन थेरापी भन्ने सुन्नुभयो होला। त्यो जिन थेरापी के गर्दा चाहिँ जिन थेरापी दिन सकिन्छ, के गर्यो भने यसको उपचारको बाटो खुल्छ। अहिले चाहिँ लक्षित चिकित्सा भन्ने सुरु भएको छ म्याम, टार्गेटेड थेरापी भनिन्छ त्यसलाई। त्यस्तो लक्षित चिकित्साको बाटो पनि खुलाउँछ यसले गर्दा। त्यसकारण यस्ता प्रकारका कुरा पत्ता लाग्नुले चाहिँ संसारभरिका वैज्ञानिकहरू उत्साहित हुनुको कारण पनि यही हो कि यस संस्थापक बिन्दु, उद्गम बिन्दु र मूल वंशानुगत त्रुटि पत्ता लाग्नुले त्यो बिमारको उपचारको बाटो खुल्छ पहिलो। दोस्रो, यसको मुख्य प्रस्तुति कस्तो हुँदो रहेछ त, कुनै रोगमा मुख्य प्रस्तुति के हुन्छ त्यो रोगमा भन्ने कुराको ठुलो महत्त्व हुन्छ। जस्तो अहिलेसम्म विश्वभरिमा जति पनि जेनेटिक डिफेक्टले ARPC1B deficiency गराउँछ भन्ने थाहा थियो, तिनीहरूको नलेज सीमित थियो। तर त्यसमा 14 जनामा जसमा एकै प्रकारको लक्षणहरू छ, त्यो कुराहरू चाहिँ तपाईँले लक्षणको लिस्टमा थपिदिनु भयो भने अब आउने बिरामीहरूमा कस्ता लक्षण देखियो भने ARPC1B deficiency सोचिनुपर्छ त बाल रोग विशेषज्ञले या वयस्क रोग विशेषज्ञले कस्ता लक्षण देख्यो भने चाहिँ यो इम्युन रोग सोच्नुपर्छ त भन्ने कुरा पनि यसले निर्क्यौल गर्ने भयो। त्यसकारण लक्षण हेरेर डायग्नोसिस गर्नलाई, सोच्नलाई पनि मद्दत गर्ने भयो र उपचारको पनि बाटो खोल्ने भयो। यो दुईटै कुरामा यसको ठुलो महत्त्व छ म्याम।
दुर्लभ रोग जब पत्ता लाग्यो, नेपालका सरकारी स्तरका जो हुनुहुन्छ उहाँहरूले तपाईँलाई कस्तो किसिमको उत्साह जागर प्रदान गर्नुभयो, त्यो पनि केही याद छ त डाक्टर साहब?
म त एक्लो इम्युनोलोजिस्ट हो हेर्नु, मलाई अहिलेसम्म त्यस्तो कसैले केही कुरामा निदान गर्नलाई, टेस्ट गर्नलाई अथवा उपचार विधिमा मद्दत गरेको त्यस्तो त मलाई छैन।
र अर्को कुरा, कतिपय यो रोगका औषधि उपचारका माध्यमहरू पनि, माध्यम भन्नाले औषधि, त्यो चाहिँ नेपालमा कतिपय दर्ता पनि नभएका प्रकारका औषधिहरू छन् र त्यस्ता औषधिहरू बिरामीले भारतमा गएर किनेर ल्याएर खानुपर्ने स्थिति पनि छ। र त्यसको लागि म विभिन्न स्वास्थ्य निकायहरूमा गएको पनि थिएँ, उहाँहरूबाट सकारात्मक ढाडस चाहिँ पाएको छु, तर त्यसमा सिग्निफिकेन्ट एकदम स्टेप चालिसकेको मलाई चाहिँ जानकारी छैन। तर मैले आफूले आफ्नो तर्फबाट प्रयास गर्न चाहिँ छोडेको छैन। एकदमै नेगेटिभ रेस्पोन्स आएको छु त म भन्दिनँ, तर सरकारी स्तरबाट नेपालमा दुर्लभ रोगको लागि जति गर्नुपर्ने थियो नोटिसमा आइसकेपछि 3-4 वर्षको अवधिमा त्यति चाहिँ भएको जस्तो चाहिँ लाग्दैन म्याम।
अब यो सरकारको नजरमा पर्नको लागि प्रयास चाहिँ जारी राख्नु भएको छ कि छैन?
हजुर, सबभन्दा पहिला हाम्रो कानुनले पनि संविधानले पनि कोही पनि स्वास्थ्यको सेवाबाट नछुटोस् भन्ने नारा राखेको छ। भनेको no one to be spared भनेको कसैलाई पनि कुनै पनि मान्छे स्वास्थ्य सेवाबाट वञ्चित नहोस्, यो मौलिक हक जस्तो हो भनेर राखेको छ। त्यो भनेपछि तपाईँले कुपोषण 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 भनेर कुपोषणलाई, डायरियालाई, अरू जो सङ्क्रामक रोगहरू छ तिनीहरूलाई मात्रै प्राथमिकतामा राखेर चाहिँ हामी सम्पूर्ण नेपालीप्रति, सम्पूर्ण बिरामीप्रति न्याय गर्न सक्दैनौँ। त्यसकारण त्यसको लागि चाहिँ हामीले ती रोगहरू सँगसँगै यस्ता प्रकारका रोगहरू जो सबै व्यक्तिलाई लाग्दैन, तर जो व्यक्तिलाई लाग्छ त्यसको धुवाधार ह्रास आउँछ, उसलाई ठुलो आर्थिक भार पर्छ, उसलाई ठुलो सामाजिक भार पर्छ, उसलाई मानसिक असर पनि पर्न सक्छ। किनभने एउटा बच्चाको उपचार गर्दा गर्दै तपाईँसित भएको सम्पूर्ण जागिर पनि गइसकेका हुन्छ, समय गइसकेका हुन्छ र तपाईँले त्यो अभिभावकको हालत हेर्नुभयो भने उनीहरू सामाजिक रूपमा पनि कुनै कुरामा उपस्थित हुन चाहँदैनन्। पहिलो कुरा पत्ता लगाउने क्रममा नै त्यो बच्चाको मृत्यु पनि भइसकेको हुनसक्छ। कतिपय 80-90 पटक भर्ना भइरहेका हुन्छन्। त्यसकारण यसले गर्दा के देखाउँछ भने त्यो अभिभावकमाथि चाहिँ ठुलो एउटा बोझ थपिन्छ यो यस्तो प्रकारको रोगले। त्यसकारण कोही पनि नछुटुन् स्वास्थ्य सेवाबाट भन्ने जुन हाम्रो नारा छ त्यो अनुसार यस्ता प्रकारका दुर्लभ रोग लागेका बालबालिकाका परिवारलाई पनि सरकारले हेर्नुपर्छ र त्यसको लागि पनि एउटा बाटो खोल्नुपर्छ भन्ने कुरा चाहिँ संसारभरिका दुर्लभ रोगका विभिन्न संस्थाहरू छन्, सरकारी संस्थाहरूमा सम्बद्ध कार्यहरू विकसित देशमा हेर्न सकिन्छ, तिनीहरूबाट पनि एउटा उदाहरण लिन सकिन्छ कि यस्ता दुर्लभ रोगहरूको पनि सरकारी स्तरबाट या सामाजिक स्तरबाट पहल हुनुपर्छ भन्ने कुरा चाहिँ यसमा कुनै दुविधा होला जस्तो मलाई लाग्दैन।
अब यहाँले भन्नुभयो अभिभावकहरू सामाजिक रूपमा पनि उहाँहरू सहभागी नै हुनुहुन्न भनेर। रोगले त धनी गरिब त पक्कै पनि भन्दैन। अहिले नेपालमा जो 14 जना हुनुहुन्छ उहाँहरूको आर्थिक अवस्था चाहिँ कस्तो छ डाक्टर साहब?
हजुर, नेपालमा धनीहरू एकदम मुठीभर व्यक्ति मात्रै छन् हेर्नु, त्यसकारण पनि होला उहाँहरू त्यस्तो धनी परिवारको त मैले देखेको छैन। दुईजनाले सामाजिक सञ्जालमा पुकारा गरेर पैसा उठाएर बोन म्यारो ट्रान्सप्लान्ट पनि गरिसक्नु भएको छ। उहाँहरूसित आफैसित पैसा भएको भए त डेफिनेटली त्यो सामाजिक सञ्जालमा पुकारा गरेर त उपचार पक्कै गर्नुहुन्थेन। सामाजिक रूपमा विभिन्न कार्यहरूमा उपस्थित हुन पाउनुहुन्न, किनभने सधैँभरि त्यही बच्चाको पछि लाएर हिँड्दाखेरि नै उहाँहरूलाई फुर्सदै हुँदैन होइन। जहिले पनि लक्षण आइरहेको हुन्छ, जहिले पनि भर्ना गरिरहेको हुन्छ, जहिले पनि उपचारमा संलग्न हुन परिरहेको हुन्छ। जस्तो अझ पत्ता नलाग्दासम्म त के रोग लागेको होला, यो रोग चाहिँ के हो भन्ने कुराले उहाँहरूलाई पीडित बनाइरहेको हुन्छ। त्यो कुराले गर्दा उहाँहरूको सबभन्दा ठुलो समस्या भनेको आफ्नो प्रोडक्टिभिटी पनि लस भयो, कतिपयको त जागिर नै छोड्न पर्ने स्थिति आउँछ र आफूसित भएको जति जेठा छ त्यसले उपचार पुरा गर्नलाई गाह्रो हुन्छ। यस्तो प्रकारको गम्भीर रोगमा इम्युन कमीका रोगहरू 580 प्रकारका लगभग इम्युन जेनेटिक डिफेक्टहरूले हुने रोगहरूको लिस्ट छ, तर तीमध्ये कुनै कुनै मात्रै यस्ता दुर्लभ र अत्यन्तै गम्भीर हुन्छन्। कुनै कुनै त सामान्य रोगहरू पनि छन् जसमा केही समयको मात्रै उपचार लिनुभयो भने पनि त्यसमा उपचार सम्भव छ। तर कुनै कुनै रोगहरूमा चाहिँ जस्तै यही रोगको कुरा गर्नुभयो भने त्यसमा पूर्ण रूपमा उपचार लिइसक्दाखेरि पनि बच्चालाई सन्चो नभएर त्यसलाई बोन म्यारो प्रत्यारोपण नै गर्नुपर्ने स्थिति पनि आउन सक्छ। त्यसकारण मैले भनेको अभिभावकहरूले सामाजिक रूपमा आफ्नो उपस्थिति देखाउन भ्याउँदै नभ्याउने कन्डिसन पनि आउँछ भने आर्थिक रूपमा उहाँहरूको जतिसुकै घर जग्गै बेचे पनि त्यो जिन्दगीभरिको खर्च धान्न नसक्ने त्यस्तो कन्डिसन पनि आउन सक्छ। र उपचार गर्दा गर्दै पनि बच्चालाई रेस्पोन्स नभएपछि त बोन म्यारो प्रत्यारोपण गर्नु पर्यो। बोन म्यारो प्रत्यारोपणको खर्चको रकम ठुलो छ, त्यसकारण पनि उहाँहरू अलिकति समस्यामा देखिनुहुन्छ। यसमा थुप्रै कारणहरू देखिन्छ म्याम, जस्तो हाम्रो समाजको सोचको रूपले पनि फरक पार्छ, किनभने हाम्रो समाजमा अझै पनि 21औं शताब्दीको यो पाटोमा ढल्किसक्दा पनि कति मान्छेले देउता लाएर हो भन्ने, फुकफाक गर्ने, यस्ता प्रकारका अन्धविश्वासमा धेरै ठुलो विश्वास गर्ने, भाक्कल भनेर घाँटीभरि कमरभरि तान्द्रा बाँधेर बस्ने, एउटा त यो समस्याले पनि जटिलता ल्याउँछ। अनि दोस्रो कुरा चाहिँ सामाजिक रूपमा उनीहरूले आफ्नो प्रोडक्टिभिटी देखाउन नसक्ने, तेस्रो आर्थिक समस्याहरूले गिजोल्ने, र चौथो चाहिँ सरकारले कमन कमन रोगहरूलाई मात्रै प्राथमिकतामा राख्ने, कुपोषण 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 भनेर, तर यस्ता प्रकारका रोगहरूका बिरामीको पीडा चाहिँ नसुनिदिने, त्यसले गर्दाखेरि चाहिँ चारैतिरबाट उहाँहरू पिल्सिएको देखिन्छ म्याम।
हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। अन्त्यमा रेडियो नेपाल सुनेर बस्नुभएका सम्पूर्ण आम श्रोताहरूलाई यो दुर्लभ रोगबाट बस्नका लागि के कस्तो उपायहरू अपनाउन सक्नुहुन्छ उहाँहरूले केही भनिदिनुहुन्छ?
सबभन्दा पहिलो कुरा म सबै सर्वसाधारण दाजुभाइ दिदीबहिनीलाई के रिक्वेस्ट गर्छु भने तपाईँको बच्चालाई कुनै पनि लक्षण पटक पटक भएको छ, आवधिक रूपमा अवधि अवधिमा पटक पटक भएको छ या एउटा लक्षण आएर रहिरहेको छ भने त्यसलाई पालेर नबस्नुहोस्। पहिलो कुरा तपाईँहरूले जनरली मैले देख्ने कुरा, म कहिलेकाहीँ बिर्तामोड धनगढी आउँछु, मैले देखेको कुरा के छ भने उहाँहरूको बानी हुन्छ त्यही सहरभित्र एउटा डाक्टर छोडेर अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को 80 जना डाक्टरलाई देखाउनुहुन्छ। त्यसरी बिमार पत्ता लाग्ने होइन। तपाईँको बच्चाको लक्षण के छ त्यो लक्षण अनुसारको उपचार विधिमा जानुपर्छ। हर्मोनको बिमारको लक्षण छ भने हर्मोनको डाक्टरकोमा जानुहोस्, इन्डोक्राइनोलोजिस्टकोमा। क्यान्सरको जस्तो लक्षण छ भने क्यान्सरको डाक्टरकोमा, इम्युन कमीका रोगका लक्षण छ भने इम्युनोलोजिस्टकोमा। तर त्यो कुरा कसले प्रेडिक्ट गर्छ भन्दाखेरि जस्तो बाल रोग विशेषज्ञ, वयस्क रोग विशेषज्ञले गर्छ। यदि त्यो कुरा प्रेडिक्ट गर्दैन कसैले भने पनि तपाईँको बच्चालाई एउटै ठाउँमा एकै, जस्तै काठमाडौँमै 80 ठाउँमा भर्ना गर्दैमा त बिमार पत्ता लाग्दैन, त्यो विषयको डाक्टरकोमा जानु पर्यो। तपाईँलाई न्युरोलोजिकल प्रब्लम छ भने न्युरोको डाक्टरकोमा जानु पर्यो। सारांशमा भन्दाखेरि दुई वा दुईभन्दा बढी आङ्गिक र प्रणालीगत समस्याहरू छ या कोषमा समस्या छ तर त्यसको कारण क्यान्सर होइन भने त्यति बेला तपाईँले आफ्नो बच्चालाई इम्युन कमीको रोग हो कि भनेर सोचिनुपर्छ। र इम्युन कमीका रोगहरू लागेका बच्चाहरूलाई अन्धविश्वासमा परेर भाक्कल गर्ने, घाँटीमा तान्द्रा झुन्ड्याउँदै फुकफाक गरेर बस्ने गरेर बस्नु पनि भएन। अर्को कुरा लाक्षणिक उपचार गरेर बस्न नि भएन। जस्तै यही रोगमा एलर्जीका लक्षणहरू आउँछन्, त्यसमा धेरैजसोलाई मैले देख्छु एलर्जीको दबाई सेट्रिजिन भन्ने हुन्छ, त्यो सेट्रिजिन खाने, त्यसपछि मलम लगाउने, बस्ने, यस्तो गरेर बसेको पनि देखिन्छ। त्यसकारण यत्तिकै लाक्षणिक उपचार मात्रै गरेर बस्नुभयो भने यो रोग कहिल्यै पनि पत्ता लाग्दैन र तपाईँको बच्चाले ज्यानै गुमाउनु पनि सक्छ। त्यसकारण लाक्षणिक उपचार गर्नुहोस्, ठिक छ, लक्षणको तत्कालीन रिलिफको लागि जस्तो ज्वरो आयो भने सिटामल दिनुहोस्, तर त्यसको गहिराइको कारण के हो भनेर हरेकचोटि खोज्ने प्रयास गर्नु। त्यसो गर्नुभयो भने तपाईँको बच्चाको इम्युन रोगहरू छुट्दैन र नछुटेपछि तपाईँको उपचारको विधि सुरु हुन्छ। हाम्रो देशमा पनि अब विशिष्टीकृत विज्ञहरू उपलब्ध हुन थालेका छन्। त्यसकारण बच्चाको सही निदान गर्नुहोस्, मूल जरो कारणमा पुग्नुहोस्। तपाईँको घरको छाना चुहिएर कोठाभरि पानी फैलिएको छ, ढुसी पलाएको छ भने पानी पुस्ने र ढुसी मार्ने मात्रै तपाईँको जिम्मेवारी होइन। यो पानी कहाँबाट आयो, छानाबाट कताबाट आयो भनेर त्यो छानाको प्वाल खोजेर टाल्ने चाहिँ मूल कार्य हो। त्यो भनेको इम्युनोलोजी जस्ता विषयहरूले गर्छ। त्यसकारण लाक्षणिक उपचार भन्दा पर गहिराइको कारणमा पनि पुग्नुपर्छ।
हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा डाक्टर धर्मागत भट्टराईज्यूलाई रेडियो नेपाल अनि कार्यक्रम हाम्रो चासोकै तर्फबाट धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
अहिले भर्खरै हामीले कुराकानी गर्यौं दुर्लभ रोगका बारेमा डाक्टर धर्मागत भट्टराईसँग। स्वस्थ, सुलभ र उचित मूल्यमा स्तरीय सेवा सुविधाको उपभोग गर्न पाउनु तपाई हामी प्रत्येक उपभोक्ताको अधिकार हो। ऐन कानून र नीति नियमले उपभोक्ताहरूको विभिन्न अधिकारहरूको संरक्षण गरेको छ। हामीले बुझ्नुपर्छ कि अधिकार कानूनले व्यवस्था गरेर मात्र पुग्दैन, तपाई हामी उपभोक्ता स्वयंले पनि आफूले उपभोग गर्ने सेवा सुविधाका विषयमा जागरुक बन्नै पर्छ, आफ्नो अधिकारको खोजी गर्नै पर्छ। उपभोक्ता हक संरक्षण र अधिकारका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासो आजलाई यति नै।
तपाई पनि उपभोक्ता हक हित संरक्षण र अधिकारका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने यहाँहरूले गर्ने कार्यक्रमहरूलाई हामी हाम्रो चासो कार्यक्रम मार्फत सम्पूर्ण उपभोक्ताहरूमाझ पुर्याउने कोसिस गर्छौँ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। हवस् त, अब आजको लागि उपभोक्ता हक हित र अधिकार संरक्षणमा समर्पित हाम्रो चासो कार्यक्रम यही सकिएको छ। वस्तु र सेवा सुविधाको प्रयोग गर्दा मूल्य, शुद्धता, गुणस्तर र परिमाणका बारेमा सचेत बनौँ। यहाँहरूमा यही अनुरोध गर्दै प्राविधिक मित्र देवकी भण्डारी सहित रिता तिमल्सिना बिदा हुन्छु। अर्को हप्ता आजकै समयमा हाम्रो चासो कार्यक्रम सुन्न नभुल्नुहोला। नमस्कार।